क्यामेरा बन्द गरौँ न।
भनेपछि खेच्यो। सुन्नु मेरो कुरा होइन।
के हामी चोरेको र चोरी गरेको र क्यामेरै
अनि हो त्यो नगरेको भए नडराउनु नि त,
किन
किन डराउने? हामी त्यो
चोरी हो
डराउनु र?
बहिनीलाई बोलाउने है, अनि बल्ल कुरा हुन्छ।
त्यही त दाइ।
त्यसलाई युज गरेर मलाई फसाउनु खोजेको
कि अब तपाईँले अब ल क्यामेरा ठडाएको देखेर हो भएर पनि होइन भन्नुभयो कि हुन जे नि सक्यो नि त।
के? म जहाँसुकै लैजाम, मेरा नि छन् कि पुलिस साथीहरू, म पुलिसको अगाडि भन्न सक्छु के कहाँ गएर ठडिन पर्यो।
हाम्रो नि छन् नि पुलिस साथी त, हामी झन् बस्ने त्यही जिपरका साइडमा हो।
र
जिपरको बसेर नि के हुन्छ त?
सो हाई गाइस, फेरि पनि welcome back to channel station. र तपाईँहरूले मलाई धेरै पछि देख्दा अलिकति अचम्म चकित हुनुहुन्छ होला, चकित मान्नु पर्दैन। आजभोलि म अलि नेपालबाट बाहिर बाहिर भएको कारणले गर्दा यहाँ आउनु पनि भ्याएको छैन। अब आज धेरै पछि आएको थिएँ, सो त्यही हो। अब आयुष दाईको गैर हाजिरीमा तपाईँहरूले देख्ने भनेको मलाई नै हो र आज फेरि देखिसक्नु भएको छ। र आजको हाम्रो सरप्राइज कस्तो हुन गइरहेको छ भन्दाखेरि माया ममताको भन्दा पनि आज चाहिँ म एकदम अलिक एग्रेसिभ रोलमा जाँदैछु म। र हामी चाहिँ अब सरप्राइज लिएर चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि कहाँ थियो यार बिर्सेँ मैले, ए अँ सरी, चाउचे जाँदैछौँ। र अब चाहिँ म हाम्रो कस्टमरजीलाई कल गर्छु। ए अब हेरौँ के हुन्छ कस्तो हुन्छ, सबैजनाले एकदम हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म भिडियोलाई नछुटाइ हेर्नुहोस्। कहाँ गयो त नि नम्बर फेरि, wait minute guys. Hello हजुर, कता हुनुहुन्छ होला?
म पोखरै
पोखरा कता?
पोखरा यतै छु भनौँ न।
यतै कता भन्नु न। बिहान दाइले तपाईँलाई फोन गरेर रहेछ, दाइ अब इमर्जेन्सी काम परेर बाहिर जानु पर्यो। दाइले अनि मलाई भाइ अब म भ्याइन तँ गएर कुरा गर भन्नुभयो थियो, कुरा गर्नुपर्ने छ, गम्भीर अवस्थै छ, भेटेर कुरा गरौँ भनेर। कता हुनुहुन्छ?
के कुरा हो र?
अब कुरा त अब यस्तो फोनमा नभनौँ न, अब सिरियस कुरा भनेर अब भेटेर कुरा गर्दा ठिक होला। अब बिहान दाइले भन्यो भनेन, अब त्यो थाहा दाइलाई थाहा होला होइन। अब तपाईँ कहाँ हुनुहुन्छ भन्नु न, म त्यहीँ आउँछु।
म त अहिले भ्याली बाहिर छु।
भ्याली बाहिर भर्खरै पोखरा भन्नुभयो, फेरि भर्खरै भ्याली बाहिर कहाँ हुन्छ यस्तो?
भनौँ न, के कुरा हो?
होइन फोनमा नभन्ने, म त भेटेर कुरा गर्ने हो। तपाईँ जिस्काए जस्तो गर्नुहुन्छ अहिले मलाई, अहिले भर्खरै पोखरामा छु रे, अब मैले भेटौँ भन्ने बित्तिकै भ्याली बाहिर रे। अब यति छिटो त तपाईँको प्लेन पनि उड्दैन हो।
प्लेन उड्दैन भन्दा नि आज म यहाँ प्रोग्राममा छु।
प्रोग्राममा भयो भने जहाँ भयो भने अब भर्खरै अनि भ्यालीमा छु भन्नुभयो नि त, अब पोखरामा छु रे, अब भेटौँ भन्ने बित्तिकै पोखराबाट बाहिर कहाँ जानुहुन्छ त नि?
होइन, के कुरा हो? सिधा सिधा कुरा गर्नुपर्छ क्या, के कुरा हो भनेर।
अब सिधा कुरा गरौँला नि त, भेटेर कुरा गरौँ न हामी।
के कुरा हो सिधै भनौँ न।
अब त्यही त भेटौँ कुरा गरौँ न, म भन्छु तपाईँलाई के भएर, किन तपाईँ भेट्न नआउने हो? अब तपाईँलाई त्यस्तो अब मेरो ठाउँतिर भेट्दा तपाईँलाई अलि अब डर लाग्छ भने म तपाईँकै ठाउँमा आउँछु, तपाईँकै घरमै आउँछु बरु, के भएर?
भेट्न नआउने होइन, मजाले भेट्न हुन्छ। होइन, कुरा चाहिँ के हो सिधा भन्दा हुन्छ नि त, मान्छे काम बिग्रेको हुन्छ के हुन्छ?
ठाउँ तपाईँको, जग्गा तपाईँको, अब फिल्मी डायलग हाने जस्तै त्यसरी त्यहीँ आउँछु नि त म,
हजुर
तपाईँकै ठाउँमा तपाईँकै घरमा आउँछु नि त।
होइन, मेरै ठाउँमा आउनुपर्छ भन्ने पनि छैन, गल्ती केही छैन, तपाईँकै ठाउँमा आएर पनि कुरा गर्न सक्छु मैले, तर के कुरा हो सिधा भनौँ कि।
हो त्यही कुरा त म भेटेर भन्छु भनिरहेको छु त तपाईँलाई। अब कतिचोटि बारम्बार दोहोऱ्याउनु पर्ने हो मैले,
बारम्बार मलाई कहिले बनाउनु पर्छ?
बारम्बार मैले अहिले भर्खर भनिरहेको नि त तपाईँलाई, भेटेर कुरा गरौँ भेटेर कुरा गरौँ, मैले चार पाँचचोटि भनेँ, यो कुरा त बारम्बार दोहोरियो नि त नि।
मैले तपाईँलाई सिधै कहाँ?
त तपाईँ कहाँ हुनुहुन्छ भन्नु न, म त्यतै आउँला त।
ल यहाँ खसी बजार चोक आउनुहोस् त।
ल खसी बजार चोक, ल त्यहीँ बस्दै गर्नु, म आइहालेँ। ल
ल कति मिनटमा आउनुहुन्छ?
ल फोन उठाउनु नि फेरि अहिले।
यहीँ नजिक होला क्या?
ल म खसी बजार आएर ट्याक्कै फोन हान्छु।
हजुर,
खसी बजार कहाँनिर आऊँ?
खसी बजार चोकैनिर आउनु न, म त्यहीँ आउँला।
ल चोकैनिर आउँछु, त्यो चौतारामा आएर फोन हान्छु तपाईँलाई मैले है त। ल चौतारामा बस्दै गर्नु होला।
ए ल हस्, चौतारानिर।
ल अँ चौतारातिर बस्दै गर्नु, म आउँछु त्यतै। ल
ल।
ल उहाँको अलिअलि त सातो उडिसक्यो उहाँको, पोखरामा छु रे म आउँछु भन्ने बित्तिकै उहाँले कति छिटो म भ्याली बाहिर छु भनिसक्नुभयो, तर पछि कन्भिन्स गराइयो। हुन त उहाँ भ्यालीभित्रै हुनुहुँदो रहेछ। अब जाँदैछौँ हामी, उहाँलाई सुरुमा म तर्साउँछु एकदमै, उहाँको भावनासँग मजाले खेल्छु, त्यसपछि उहाँलाई फेरि खुस गर्नको लागि चट्ट पैसै पैसाको बुके दिन्छु। अब के कस्तो भयो त्यसको लागि चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ नछुटाइ हेर्नै पर्ने हुन्छ है त। ल अब हामी चाहिँ चट्ट मायाको चिन्ह यही छ हाम्रो आजको, बोकेर जाँदैछु। अब उहाँ भ्याली बाहिर हुनुहुन्थ्यो भन्नुभएको थियो, भ्यालीभित्र ल्याइयो उहाँलाई हामीले। अब म उहीँको ठाउँमा पर्खाइमा छु, हेरौँ कहाँबाट अब कति बेला आउनुहुन्छ। आएपछि अब त्यही हो कुरा हुन्छ। गम्भीर अवस्था छ आज मेरो, जे नि हुनसक्छ आज यहाँ। खसी बजार यहीँ छ, त्यहीँबाट अब गएर हाम्रो काठमारै हुन पनि सक्छ, जे नि हुनसक्छ। अब हेर्दै जानु ल। कुरेर बसेको 5 मिनट ट्याक्कै फोन आयो। ल हेलो हेलो हेलो,
हेलो,
हजुर हो, ल आउनु हामी। हजुर कि हजुर हजुर हो, हजुर गाडी छ हो, गाडीको उता घान्द्रुक साइड चल्ने हो।
म त्यो कुरा हो अनि फनै भने होइन हुन्थ्यो।
अब कुरा कस्तो भन्दाखेरि अब हेर्दा मभन्दा ठुलै हुनुहुँदो रहेछ अब होइन। हजुर त अब त रिसमा त अब कराइहालियो होइन, अब तपाईँ भनेर सम्बोधन गरेँ। कुरो के भन्दाखेरि अब घान्द्रुकतिर जानु हुँदो रहेछ होइन नि, गाडी चलाउनु अब ड्राइभरहरू अब चिनिन्छ। तपाईँले यतातिर अब बस्ने बेलामा अब हाम्रो बहिनी, मेरो त दिदी पर्छ, दाईको बहिनीलाई चाहिँ मलाई पनि कुरा अब त्यति क्लियर त थाहा छैन, बिहान दाईको फोन आयो होला नि होइन, रिना गुरुङ
को बहिनी हो, को बहिनी हो, के हो कसो हो, म चिन्दिनँ रिना गुरुङ भनेको।
ए स्नोल्यान्डतिरको त्यो घान्द्रुकको स्नोल्यान्ड डाँडाबाडी, त्यो डाँडाबाडी होटलभन्दा तलको बहिनी गुर्सिनी बहिनी।
मैले चिन्दिनँ के के थाहा मलाई भनेको, मैले चिन्नु पऱ्यो। म बल्ल गएको असरबाट हो।
अब के त असरबाट हो, गलत फ्यामिली त भएनै होला।
कुरा नबुझिकन डाइरेक्ट मलाई त एक्कासी फोन आउँछ यार,
के क्यामेरा गरेको
यो त एउटा प्रुफ राख्नु पऱ्यो नि त नि दाइ, होइन त नि। अब किन
सिधै भन्दै हुन्छ के।
को उहाँ केटीलाई, उहाँ बहिनीलाई लिएर आउनु नि त।
अब ऊ पनि उहाँ यस्तो भयो,
तपाईँहरूले यस्तो के अरे क्यामेरा गरेर खिच्नु
मलाई पनि सुन्नु न, मलाई नि एक्ज्याक्टली थाहा भएन नि त। मैले उहाँलाई पहिला भने दाइले कुरा गर्नुभएको रहेछ उहाँलाई, तपाईँलाई बिहान अर्को कलबाट फोन आएको थियो छैन?
अब मलाई त डाइरेक्ट फोन आउँछ यार। अपाची मेरोमा बुढीलाई धरी फोन गरेछ क्या।
त नि अस्ति बहिनीले पनि
अँ यस्तो हो के, सुन्नु न, मेरो त्यस्तो पहुँच छैन, दाइको पहुँच छ होइन।
हामी फ्यामिली भएको मान्छेलाई हामी कसैसँग टच हुनु पनि छैन, हामी कसैसँग बोल्नु पनि छैन।
सुन्नु न, अब त्यो मैले अब चिन्छु उहाँ अब धम्बुसतिर यता घान्द्रुकतिरको दिदी रहेछ,
अनि रिना गुरुङ भन्ने को अब मैले नाम सुनेको पनि छैन। यहाँ अब डाइरेक्ट
त्यो क्यामेरा
मैले चिन्दिनँ।
भन्ने कुरो के हो भने यहाँ यो नम्बरको बोली अनुसार
खिच्नको कारण, क्यामेरा खिच्नको कारण
के भन त्यो तपाईँ चित्त नपरे फालौँला अहिले।
होइन, यहाँसँग मलाई चाहिँ के भने डाइरेक्ट यो चाहिँ फसाउने चलखेल हो चाहिँ लागेको।
अँ ल सुन्नु न,
किन मेरो बुढीलाई फोन हान्न जरुरत थियो?
अब बुढीलाई सुन्नु न, ठिक छ, अब
सिधै मलाई फोन हान्नु पर्ने थियो नि त।
होइन होइन, ठिकै छ, छोड तिमी सुन्नु सुन्नु न,
तपाईँ दाई हुनुहुन्छ, सुन्नु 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 न, तपाईँ दाई हुनुहुन्छ, अब हजुरको वाइफ सुन्नु, मेरो भाउजू पऱ्यो होइन, एकछिन
रिना गुरुङ भन्ने न को हो, न मेरो दायाँको न बायाँको।
सुन्नु न, मेरो कुरा मेरो कुरा मेरो कुरा मेरो कुरा सुन्नु न।
सुन्नु न, एक तपाईँ सुन्नु, म पहिला उहाँलाई भन्छु कि दाइ, पहिला उहाँलाई भन्छु कि, ल भन्नु ल, तपाईँ कुरा पनि सुनाउनु न।
तपाईँहरूले यो सिसी क्यामेरा लिएर आएर होइन, तपाईँले उहाँलाई त्यो म्याडम को रिना गुरुङ भन्ने उहाँलाई लिएर आएर कुरा गराउनु न।
अँ त्यस्तो भए त ल्याउला नि त, सुन्नु न, मलाई पनि थाहा छैन नि त उहाँलाई दाइलाई सुन्नु सुन्नु।
तपाईँहरू बाटो बाटोमा फोन गरेर भेट्न बोलाऊँ, अनि त्यहाँबाट उताबाट उहाँ टर्चर बुढीलाई मेरो बहिनीलाई गइरहेछ टर्चर।
ए दाइ, ए हो उहाँको वाइफ तपाईँको बहिनी।
मेरो बहिनी हो,
अब यस्तो हो नि त नि, अब केही भयो होला ल उहाँ होला नहोला न त यस्तो हो नि त।
उहाँ गएको असरबाट हो।
सुन्नु न, त्यस्तै नभएको त मेरो दाइले पनि त अब हुन्छ नि त्यत्रो यताउता गरेर
हो ओके, त्यो दाइ
होइन, भएको चाहिँ के हो, के हो कुरो, कुरो चाहिँ सिधा भनौँ न,
सयौँ फोन सुन्नु सुन्नु, सयौँ फोन घुमायो होला कि उहाँको खोज्न होइन। अब उसले भनेपछि यो गाडी भनेपछि खेच्यो, सुन्नु सुन्नु मेरो कुरा होइन।
त्यो क्यामेरा बन्द गरौँ न। के हामी चोरेको र चोरी गरेको र क्यामेरै लिएर आउँ?
अनि हो त्यो नगरेको भए नडराउनु नि त,
किन
किन डराउने? हामी त्यो
चोरी
डराउनु र?
बहिनीलाई बोलाउने है, अनि बल्ल कुरा हुन्छ।
हो त्यही त दाइ, चोरी गरे भए डराउने हो कि तपाईँलाई भरोसा छ नि उहाँमाथि, उहाँले के गरे होइन, तपाईँको गल्ती छैन भने तपाईँलाई छ नि।
हो, पहिला बहिनीलाई बोलाउनु। उसले ऊ असरबाट गएको हो होइन, उसले पनि मलाई छैन।
अँ असर भनेपछि साउन भदौ असोज कार्तिक, अनि
कार्तिक भयो
अब यस्तो हो क्या कुरो,
एउटा सानो कुरा बिग्रिन ल पर्न कति टाइम लाग्छ दाइ भने
लभ सब केही छैन।
हो अब त्यो त।
होइन त नि।
यथार्थ कुरो म मेरो आफूले आफ्नो घाँटी रेट्न सक्छु, बुझ्यौ नि।
अँ मलाई अब थाहा छैन नि त, म त सुन्नु न, मैले जे कुरा सुनेँ त्यो कुरा मैले भन्न पाएँ कि पाइनँ ल भन्नु न,
मैले भनेको मेरो वाइफलाई विश्वासघात गर्न सक्दिनँ, पाइयो।
अनि यो क्यामेरै लिएर आउन कारण के हो?
पाइयो। मेरो कुरा सुन्नु न, मेरो दाइले मलाई के भने भाइ यस्तो यस्तो भयो ऊ आउने भनेर चाहिँ होइन, सुन्नु नि दाइ, ल कि ल गल्ती नगरे नडराउनु नि त दाइ।
त्यो क्यामेरा बन्द गर्नु है, राम्रै मुखले भनिरहेको छु, यो क्यामेरा राम्रो किन? अनि क्यामेरा किन गर्नु पर्दैन? गल्ती गरेकै छैन त उसले।
हो
रिना गुरुङ भन्ने को हो भनेको, रिना गुरुङ भनेको को हो?
क्यामेरा हामी फेस टु फेस कुरा गरेर भेटे हुन्छ।
मैले चिन्नु पऱ्यो नि त।
को रिना गुरुङलाई फोन लगाउनु त
घान्द्रुकको त्यो स्नोल्यान्ड होटल छ नि तपाईँलाई थाहा होला नि, डाँडाबाडी त थाहा होला नि, डाँडाबाडी होटल त, डाँडाबाडी रिसोर्ट नि चिन्नुहुन्न?
स्नोल्यान्ड सिस्नोल्यान्ड मैले चिन्दिनँ, म डाइरेक्ट कहीँ पनि चिन्दिनँ। म गएर डाइरेक्ट बस्ने, मैले कोही पनि चिन्दिनँ। म डाइरेक्ट गएर
कुनहरू बस्नु तपाईँ,
प्रशान्तकोमा
बस्ने रिसोर्टमा हो, घान्द्रुक रिसोर्टमा, डाँडा गाउँमा म बस्ने।
कुन रिसोर्ट? घान्द्रुक रिसोर्टमा हो तपाईँ बस्ने?
म अन्त कहीँ पनि बस्दिनँ।
अनि मैले त्यही त भने, अब भर्खर डाँडा गाउँ चिन्दैन, अब डाँडा गाउँमा हो भन्नुहुन्छ नि उहाँले। भर्खर मैले डाँडा गाउँ भने नि कहाँ डाँडाबारी भने, मैले ल भर्खर मैले डाँडा गाउँ भन्दा तपाईँले चिन्दैन भन्नुभयो नि त, अनि तपाईँले अलिक भर्खर फेरि त्यो भन्नुभयो।
अनि डाँडा पारी र डाँडा गाउँ भन्नु त एउटै हो र। मलाई के थाहा भनेको वारी हो कि पारी हो? ल रिसोर्ट भनौँ न, भनौँ न, भनौँ ल भनौँ।
सुन्नु है मेरो कुरा के भन्दाखेरि दाइले मलाई त भने होइन, त्यो केटी अब त्यो बेला नि मैले राम्रोसँग चिन्दिनँ, अब दाइको बहिनी भनेपछि त मेरो दिदी पऱ्यो।
रिना गुरुङ भन्ने को हो, अब त्यहाँको को हो मलाई थाहै छैन।
सुन्नु हो, सुन्नु न, उसले चाहिँ अब आयुष दाइले चाहिँ के भन्छ भन्दाखेरि रुँदै फोन गरेर अरे दाइ यस्तो यस्तो भयो, अब यसरी आउने, अब गाडी लिएर आउने मध्ये उहाँले चाहिँ मलाई अब हुन्छ नि त मायाको कुराहरू यस्तो यस्तो गर्छ, के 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 भन्छ, बरु भगाउँ म भगाउँछु, त्यो त मलाई के थाहा छ नि अब के
के भयो अरे, भएको चाहिँ के हो अरे, मैले कहिले गरेँ अरे मायाको कुरा?
अब यो मान्छेले त कहाँ भन्छ यार भगाउ
कहिले गर्नुभयो।
मैले भने नि मेरो वाइफलाई मैले घात गर्न सक्दिनँ क्या।
भनेर त यार।
म फर्केर पनि हेर्दिनँ, म स्टेरिङमा म आफै हो, मेरो आफ्नै हो गाडी, तर मैले फर्केर नि हेर्दिनँ प्यासेन्जर।
ए नो एनिवे त त्यो केटीले पनि त बेकार सुन, अब कि त तपाईँहरू बिचमा त्यहाँ जाँदा के झगडा भयो होला, ल उसले चाल खेल गरेर फसाउनु खोज्यो अब आजकल हुन्छ कि अब तपाईँले सुन्नु न, कि अब तपाईँले अब ल क्यामेरा ठडाएको देखेर हो भएर पनि होइन भन्नुभयो कि हुन जे नि सक्यो नि त।
त्यो केटीलाई मेरो अगाडि ठड्याम के कारणले भने मैले कुन दिन आउँछ म भन्छु ल, सिधै त्यही हो नि। यहाँ अब कि तपाईँहरूको चाल खेल्यो कि अब त्यसलाई युज गरेर मलाई फसाउनु खोजेको के? म जहाँसुकै लैजाऊँ, मेरा नि छन् कि पुलिस साथीहरू, म पुलिसको अगाडि भन्न सक्छु के।
अँ हाम्रो नि छन् नि पुलिस साथी त, हामी झन् बस्ने त्यहीँ जिपरका साइडमा हो।
कहाँ गएर ठडिन पर्यो। र मैले भने नि त त्यो
जिपरको बसेर नि के हुन्छ त नि, गल्ती गरेकै छैन।
अनि मैले नि भने न गल्ती नगरे नडराउनु
बहिनीलाई यहाँ अगाडि लिएर आऊँ,
क्यामेरै लिएर मैले पुरै चोरेकै जसरी पुरा क्यामेरै लिएर
हो।
मैले चिन्न पनि चिन्दिनँ कि सिधा कुरो ल कहाँ गएर बोल्न पर्छ रिना गुरुङ भनेको फोटो देखाउँ त।
यो राम्रो होइन नि त। फोटो देखाउनुहोस्, कुरा गरौँ।
फोटो त मलाई पनि थाहा छैन, अब दाइलाई थाहा होला होइन।
तपाईँ पहिला आफू स्योरै नहुनुहुँदो रहेछ त, त्यसै आएर हुन्छ।
अरूको कुरामा कहिले पनि मैले त्यही भएर फोनमा बोल्न खोजेको।
मेरो त यस्तो हो नि त नि, स्योर नभए त म नि किन आउँछ र। मलाई पनि त अब सुन्नु न,
अनि तपाईँले अनि फोन नम्बरै थाहा
अब मै हो भन्ने यकिन के छ, मै हो भन्ने यकिन के छ अरे?
रातिको 7 बजे तपाईँको त गाडी नम्बरहरू, तपाईँको नाम नम्बर त निहारेर छ नि त नि।
ल गाडी नम्बर त मेरो प्रत्येकमा हुन्छ मेरो। ल सर्च हान्नु घान्द्रुक पोखरा भनेर मेरो गाडी आउँछ, मेरो नम्बर आउँछ।
अनि सुन्नु न, उसले तपाईँको गाडी नम्बर र तपाईँको नम्बर दियो होला र त दाइले यताउता फोर्स गरेर तपाईँको अब खानदानमा पुग्यो होइन, यो केटा विवाहित रहेछ भनेर।
सिधा कुरो भन्नु पऱ्यो नि त।
अब हजुर वाइफ कहाँ हुनुहुन्छ त?
उहाँ क्रोएसिया विदेश छ,
ल होइन, क्रोएसिया नेपाल पनि होइन, विदेश भएको रहेछ नि त। विदेश भएको सुन्नु न, विदेश भएको मान्छेको नम्बर निकाल्नु भनेर तान्जुने कुरा हो त, यत्तिकै सकिन्छ?
उहाँ किन फोन गर्ने? उहाँ बुढीलाई त अझै बहिनीलाई त उता होइन, यहाँ सुन न, के अरे बहिनीलाई त अझै उहाँ सिक्लेसतिरको भनेर नाम लिइरहेको थियो अरे।
हामीले यहीँ अब झापा बस्ने मान्छेको नम्बर निकाल्न सकिन्न नि, उहाँले क्रोएसिया बस्ने मान्छेको नम्बर निकाल्यो नि त।
सिधा कुरो भन्नु पऱ्यो नि त, सिक्लेसतिरको बहिनी हो यहाँ आउँ भनिरहेको थियो अरे क्या, किन टचर दिने?
सिक्लेसतिरको रे।
मैले नि यदि म यहाँ सुन्नु
अनि यो कुरामा म मान्दै ल ठिक छ, तपाईँको वाइफ बाहिर हुनु त्यो टर्चर भयो।
खास के सुन्नु न एउटा कुरा है, तपाईँको को उहाँ दाइ, अनि उहाँ दाइले तपाईँलाई पठाउनु भएको, त्यो बहिनीलाई चिन्नुहुन्छ तपाईँले?
सुन्नु नि दाइ, मेरो दाइ पठायो। अब मैले दाइको थ्रुबाट अलिअलि चिन्छु, त्यस्तो नजिकको सम्बन्ध छैन त
अनि
होइन, सिधा कुरो
चिन्न त चिन्छु,
प्रुफ ल्याउनु
मैले
कुरा गर्न त पाएँ नि
पऱ्यो,
भने नि त,
त मैले।
उसलाई लिएर आएर क्यामेरै
ठिक छ,
सिधा कुरो मैले भने नि,
लिएर आएर क्यामेरा के अरे
लिएर आउँला।
बहिनी ठडाम, बहिनीको अगाडि मैले कहाँ के भनेको छु भने म अगाडि जवाफ दिएको भनेको छु क्या।
क्यामेरै लिएर आएर कुरा गर्नुहुन्छ र? भन्ने कुरा ल बहिनी लिएर कहाँ भेट्ने हो अहिले?
भनेपछि तपाईँले ल ठिक छ, तपाईँले त्यस्तो हुन्न भने होइन
म फर्केर पनि नहेर्ने मान्छेलाई, सिधा मान्छेलाई यसरी औँला ठडाउनु भनेको बेकार हो।
बाचा खान सक्नुहुन्छ?
किनकि खान सक्छु किन नसक्ने, म अहिलेसम्म
ल विद्या नष्ट खानु नि त, न मैले त्यस्तो दायाँ
किन
घान्द्रुकको
बायाँ छैन।
विद्या नखाने? तपाईँको बहिनीलाई पहिले ल्याउनु न,
अनि उहाँले छैन भनेपछि त खान सक्नु पऱ्यो नि त नि, सक्छु
तपाईँको
किन नसक्ने,
भन्नुभयो त,
बहिनीलाई उहाँसँग बोलेको भन्ने प्रुफ
बहिनीलाई अगाडि ठडाम
उहाँले त
चाहियो
म बोल्ने भएँ,
सक्छु भन्नुभयो भने त खान दिनु नि त नि
नि त।
किन
उहाँलाई।
किन दिने, कस्तो कुरा गरेको तपाईँ यार?
नसक्ने?
अनि उहाँले होइन मैले सक्दिनँ भन्नु नि,
नाइ के तपाईँले तपाईँको त्यो बहिनीलै चिन्नु भएको रहन्छ त, तपाईँले डाइरेक्ट आएर क्यामेरामा कैद गरेर हुन्छ?
मैले चिन्न पनि चिन्दिनँ, सिधा कुरो मैले चिन्न पनि चिन्दिनँ। र
चिन्दैन भन्नुहुन्छ। अनि तपाईँ त अब सुरुमा पनि अब दाइ होइन, अब मलाई नि विश्वास गर्नु, सुरुमा मैले फोन हान्दा उहाँले के भन्नु, म पोखराबाट बाहिर छु, आउट अफ भ्याली छु भन्नुभयो होइन।
तपाईँले पहिला तपाईँको बहिनीलाई कन्ट्याक्ट गर्नु न अहिले भर्खरै।
पछि मैले कुरा गर्दै यता जाँदा फेरि उहाँ म भ्यालीमै छु भन्नुभयो।
अनि मैले दाइलाई 4 चोटि फोन कल ब्याक गर्दाखेरि किन मेरो कल रिसिभ भएन? मैले अर्को नम्बरबाट फोन हान्दा किन रिसिभ भएन हजुरको दाइलाई?
कसलाई कसलाई? त्यो त दाइको कुरा त मलाई के थाहा छ नि, मलाई त तपाईँले भ्याली बाहिर छु भन्नुभएको किन?
मैले 7 चोटि फोन हानिरहेको छु। को हो रिना गुरुङ भन्ने कहाँको हो?
सुन्नु न, भ्याली बाहिर छु भनेको किन?
दुईजना मैले भने नि यो तपाईँ पनि सेकेन्ड पर्सन हो, दाइ पनि सेकेन्ड पर्सन हो। फर्स्ट पर्सन भेट गरौँ सिधा।
हामी दुइटा सेकेन्ड पर्सन हो, हो दुइटै फर्स्ट पर्सन गायब
भोलि
कुरा गर्नु होइन,
भयो कि।
म घान्द्रुक जाँदैछु,
भोलि लिएर आउनु।
अँ
भोलि मेरो 10:30 बजेको क्यु हो।
अँ
सिधा कुरो मसँग हो कि कोसँग हो भन्ने कुरो त्यो बहिनीलाई सोधे
घ्यान्द्रुङै जाउँ।
ल
हुन्छ डाइरेक्ट।
सोधेर होइन, भोलि बिहान हाम्रो 10:30
अँ
न कन्ट्र्याक्टरसँग हुनसक्छ,
बजेको घान्द्रुङ छौँ होइन, उहाँ मात्रै जान्छ,
तपाईँ पनि जाने हो कि उहाँ मात्र जाने हो भन्नु न? अँ
किन जाने
नत्र म पनि जानु पऱ्यो नि, गइन्छ।
जानु पऱ्यो, जाउँला नि त, उतै कुरा गरौँला नि के, जब कि किनकि केटी नै भइसकेपछि त के अब
जाऊँ कुरा गरौँ त। तर यो क्यामेरा गरेर कसैले के चोरी गरेको जस्तो
यो दुनियाँ जमाना?
यहाँ त अहिले त म आएँ नि
गरेर हुँदैन।
यहाँ
त्यो
त, कोही पनि
सुन,
भन्नाले तपाईँले त्यो दाइले पैसा दिएर यो गर भनेर क्यामेरा कैद गरेर मलाई पठायो भनेर पठाउनु भएको हो तपाईँको दाइ।
छैन, त्यही भएर हो। मेरो कुरा सुन्नु, अब कहाँ अब दाजुभाइमा कहाँ पैसाको कुरा आयो फेरि, तपाईँले फेरि अब ल्याङल्याङ बोल्नु कस्तो पैसाको कुरा किन गर्ने?
अनि क्यामेरा किन गरेको? अनि होइन, तपाईँले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो नि त, I contact गर्न सक्नुहुन्थ्यो, क्यामेरा किन ल्याउनु भयो नि?
म त उहाँसँग गरिरहेको त उहाँसँग बोलिरहेको, म उहाँसँग बोलिरहेको छु,
कि उसले मान्छे मारेर हिँडेको हो र यार?
मैले चिन्न पनि चिन्दिनँ, मैले भने नि मैले चिन्न
मभन्दा तपाईँ बढी बोल्नुभयो झन्।
मेरो भाइ हो
पनि चिन्दिनँ।
अँ
होइन, तपाईँको त्यो दाइ, तपाईँको दाइ भयो नि त्यो, उसको नि म दाइ हो।
अँ अँ
म कुरा तपाईँले जसरी बोल्न पाएन मैले, तपाईँ पनि थर्ड पर्सन हो, म पनि थर्ड पर्सन हो, तर क्यामेरामा किन ल्याउनु पर्ने भन्ने कुरा हो।
पायो, हामी दुइटा थर्ड पर्सन हो, मैले माने। अब क्यामेरा भनेर त एउटा प्रुफ भयो नि त नि,
ठडाउ ठडाउ क्यामेरा ठडाउ, गल्ती छैन, क्यामेरा ठडाउ, कोही
कुरो के मान्छे मारेको हो र?
हो नि।
मतलब हुन्न।
जानु भोलि आएर 10:30 बजे लिएर
अनि उहाँ
सिधा
आउनु।
डराउनु भयो भने तपाईँ किन उसो गर्नुहुन्छ नि?
म किन डराउने?
फर्स्ट पर्सन
सोचै
उहाँले त
ठडाम,
तपाईँ थर्ड पर्सन हो, म नि थर्ड पर्सन
सुन्नु न, सुन्नु सुन्नु
फर्स्ट पर्सन ठडाम भनौँ,
हो, तर क्यामेरै किन खडाउनु
ल सुन्नु न
म जवाफ दिने हो।
पऱ्यो भन्ने कुरा हो नि।
एकछिन, मेल कल्प्रिट र भिक्टिमको उहाँ हो नि, उहाँ कल्प्रिट केटी भिक्टिम हो नि त, उहाँले खिच भन्नुभयो नि, सक्यो त दाइ,
हामी यार फ्यामिली भएको मान्छे यार, यति यति लागि लाने कति इफेक्ट पर्छ,
ल खिच, ल खिच, के
उहाँले त खिच भन्नुभयो नि, हो कि
कति
गर्ने हो गर।
होइन?
इफेक्ट पर्छ भन्ने कुरो तपाईँको दिमागले मर्नु।
मलाई थाहा छ होइन, तपाईँको त्यस्तो ल दायाँ बायाँ अरू सुन्नु सुन्नु लप्पन सप्पन छैन भने हो, उहाँलाई अब उहाँ बाहिर हुने केटी मान्छे भनेको सुन्नु, सानो कुरा लिएर पनि ठुलो कुरा हुन्छ कि।
म यहाँ छु, मेरो वाइफ विदेश छ, किन टर्चर दिने? भोलि यदि मैले भने नि सानो कुरो न ठुलो कुरो यो खिचेर राखे हुन्छ, भोलि यो कुरो यथार्थ टुङ्गिएन भने यो हर कुराको मेरो बुढी अब एक महिनाभित्र यहाँ आउँदैछ, यो आउने जानेको खर्च र यहाँ आएको सब लेखाजोखा राखेर हिसाब किताब गरेर दिनुपर्छ।
अँ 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 तिरौँला, तर
मोबाइल खोइ।
किनकि म गलत छैन, म गलत
सुन्नु फेरि यदि तपाईँ गलत रहेछ भने त ल मैले पनि
ऊ
छैन।
मेरो काम छोडेर म बेलुका आएको छु, उहाँले
गलत रहेछ भने तिमीले गर्ने हो, ऊ गलत रहेछ भने तिमीले
डिएनए चेक
नि मलाई केही दिनु
पनि
यहाँ सुन,
पऱ्यो नि त।
गर्नुपर्छ, बुझ्यौ नि।
कुनै दिन तँ बहिनी र मेरो न फोन कन्ट्याक्ट भयो न फेस टु फेस भेट भयो, म लेखेर दिन सक्छु के कहाँ गएर के गर्नुपर्छ भन्ने कुरो म बोल्छु।
अँ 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 ल्याइदिनुहोस् ल, सुन्नु ल ठिक छ, तपाईँको कुरा गरेँ, तपाईँको त्यो केटीसँग सुन्नु सुन्नु मेरो कुरा सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु।
ल मेरो नम्बर लिएर मसँग कुरा नगरिकन बुढीसँग कुरा गर्ने, यो भनेको चलखेलको कुरो हो कि पुरै। किन चलखेल गर्नु खोज्ने?
अब यदि तपाईँको त्यो केटीसँग केही लप्पन छप्पन सुन्नु सुन्नु मेरो कुरा नि सुन्नु नि, तपाईँको कुरा सुने नि, अब मेरो कुरा तपाईँको त्यो केटीसँग लप्पन छप्पन छैन र ल ल भाउजू यहाँ के भएर आयो भने खर्च बियर भन्नुभयो नि त होइन, खर्च बेर्नु पऱ्यो होइन, ल ठिक छ बेरौँला, दाइले बेर्छ होइन, त्यो
कसैको जिन्दगीमाथि खेलबाड गर्नु भनेको बेकार हो क्या। आउँछ, सिधा आउँछ। मैले भनिदिएँ बेहोर्नु पर्यो,
हेर्छ, तर फेरि उसले गल्ती गरेछन् भने उसलाई पनि सजाय हुनुपर्छ फेरि, नत्र भने फेरि तपाईँको
त्यसको जिम्मा म लिन्छु। सुन्नु हो त्यो त्यही भन्न लागेँ मैले। तर
सिधा भनेको
पक्षमा
फेरि यदि तपाईँले गल्ती
मैले,
सजाय हुनुपर्छ त।
गरेर रहेछ भने तपाईँले पनि त भर्नु पऱ्यो नि त होइन।
म चुके छैन के, म चुके छैन,
भोलिलाई हामी गइहाल घान्द्रुक गइहाल उहाँ गइहाल, त्यो खर्च त फेरि हामीले पनि लिएर राख्छु नि त, हामीसँग पनि त
म चुके छैन कि। मैले भने नि
समय हो
सुन्नु, तपाईँले भनेको राइट हो। यदि ऊ गल्ती रहेछ भने ऊ चुक्नु पऱ्यो होइन, यदि गल्ती रहन्छ भने र तपाईँहरू सबैले उसको खर्च बेहोर्नुपर्छ फेरि, बुझ्नुभयो नि?
झुक्नु पऱ्यो नि दाइ। सुन्नु यदि सुन्नु
तपाईँले क्यामेरा देखाएर उसले गल्ती नै गरे, तिमीले गल्ती गरेछौ
मेरो कुरा सुन्नु दाइ,
म छैन कि, मैले चिन्दै
भने तिम्रो गल्ती हो फेरि, बुझ्यौ?
दाइ
चिन्दिनँ।
तर क्यामेरा छोडाएर केही हुनेवाला केही छैन के, बुझ्यौ नि?
मेरो कुरा सुन्नु, मैले भने नि त छैन, मेरो कुरा मैले भने नि त, यदि त्यो केटीले अब नाटक गरेर होइन, उसले अब आफूले भिक्टिम कार्ड खेलेर एउटा सोझो केटालाई फसाउनु खोजेर रहेछ भने उहाँको वाइफ यदि विदेशबाट आउँछ भने खर्च तिर्छु कि दाइ?
नाटक गरेको फसाउनु खोजेको रहेछ र अनि तपाईँहरू जसरी यसरी क्यामेरा लिएर हिँड्ने मान्छेले अरूलाई बाटोमा बोलाएर थर्काउनु भनेको नि बेकार हो, बुझ्नुभयो नि?
सुन्नु न, हो मैले सुन्नु न, हो त्यही त गलत रहेछ भने सुन्नु न,
तपाईँको बहिनी गलत रहेछ भने बुझ्नुभयो, उनी गलत रहेछन् भने यिनलाई पनि तपाईँले सजाय दिन सक्नुपर्छ, बुझ्नुभयो नि?
छोरा मान्छेको कहिले पनि ऊ हुँदैन क्या, हामी कहिले पनि कसैसँग टच भएन।
भने त गलत रहेछ भने यदि उहाँको श्रीमती नेपाल आउँछ यताउता जानुपर्छ भने खर्च सब तिर्न तयार छु।
मैले भन्दै हो बेहोर्न पर्छ, मैले सिधा भन्दै हो।
तर फेरि यदि पछि केही भएर ल होइन, उहाँले अहिले सुन्नु न, काटेर हुँदैन यहाँ जे थियो, तर अहिले उहाँले तपाईँको अगाडि भन्नुभयो नि केही छप्पन छप्पन केही छैन, यदि उहाँले त्यो केटीको जिन्दगी केही गरेर डाइरेक्टली इन्डाइरेक्टली केही बिगारेको रहेछ भने फेरि उहाँले पनि तिर्नु पऱ्यो, बेहोर्न
फेरि अहिले यहाँ क्यामेरा पनि कैद भयो, भोलि फेरि काटेर आउने होइन फेरि छैन भन्नुभयो ओके। तिर्नु हामीले तिर्छौँ भने
को त मैले भने नि
नि पऱ्यो कि।
तिर्छौँ, बेहोर्नु पऱ्यो।
म जवाफदेही हुने हो भनेर मैले त्यसो भनेको।
उसले पऱ्यो फेरि त्यो केटी बेहोर्न नि पऱ्यो कि तपाईँले सक्नु नि नसक्ने
मलाई यो दुई नम्बरी यो लपन छपन चल्दैन मसँग, म स्टेट मान्छे हो।
रहेछ भने त बेहोर्न सक्नु पऱ्यो नि त,
के को रहेछ भनेको छँदै छैन।
तर फेरि नरहेछ भने फेरि तपाईँले दिनु पऱ्यो नि फेरि, होइन?
पऱ्यो।
त्यो त ऊ होइन, त्यो बहिनी
म 24 घन्टा अनि त्यहाँबाट
त्यो त्यहाँ फोटोग्राफ नि छ होइन, एउटा त म ल्याइदिइहाल्छु नि फोटो त, के भएर त्यो जा फोटो ल्याउनु। Many many returns of the day, many many returns of the day, happy birthday दाइ।
ए
मलाई थाहा थियो यार अघि नै के
यो चाहिँ तपाईँको अब भन्नुपर्छ र कसले पठायो भन्नु,
कान्छीले।
परेन
वाइफले पठाउनु भएको बर्थडे नि होइन ल दाइ, त्यस्तो के होइन दाइ, लास्ट सोध्नु दाइले होइन मेरो त्यस्तो कोही छैन, लप्पन छप्पन छ भने भाइ हो my God.
त्यही त नि, म अब सँगै हिँड्ने मान्छे होइन,
सिधा हो क्या, मैले भने नि मेरो घाँटी रेट्न
अनि
अनि
रेडी हुन्छ क्या म।
उहाँ पनि उहाँलाई नि होइन ज्वाइँमा यस्तो विश्वास कि हुनै सक्दैन, म छु भनेर जानु पऱ्यो नि जान्छु भनेर यस्तो माया कहाँ पाइन्छ।
त्यहाँबाट त मलाई पनि के
ए तेरिका।
तर यस्तो हो कि मलाई यति टेन्सन भएको कि
ल ह्याप्पी बर्थडे दाइ, ल यो समातिदिनु होला दाइ।
ल thank you so much, हजुरहरूले पनि दुःख पाउनुभयो है।
ल है,
ए के दुःख भन्नु दाइ, ए तेरिका, एकछिन त यता भन्दा पनि यता पो हानाहान भइसकेको थियो त मेरो त यार।
धेरै धेरै म उस छ भाइलाई। के मलाई एकदम टेन्सन भएको कि है, किनकि यो भाइ भनेको सानो बचपनबाटै मेरो भाइ हो कि होइन, मेरो भाइ।
ए हजुर हजुर, ए
अनि मलाई यस्तो टेन्सन भयो कि म भुल्यान छोडेर पनि म जान पऱ्यो भने जान्थेँ कि।
कि यता मैले पेली होइन, यताबाट मलाई हात हो ए यता यता गर्ने भिडियो हो गऱ्यो होइन, डेन्जर माया मान्नु उहाँलाई नि त्यही त हो, उहाँ गलत हुनुहुन्न र त यहाँ सबैलाई विश्वास छ नि त, त्यही भएर त उहाँ पनि स्ट्यान्ड लिनुभयो, ऊ काम छोडेर जान्छु भन्नुभयो। र दाइ तपाईँ साह्रै गुड रहेछ यार, यस्तो यस्तो हस्बेन्ड पाउनु गाह्रै छ है अहिलेको जमानामा होइन।
ल thank you so much.
भविष्यमा गएर मै त्यस्तो राम्रो हुन्छ नि, तपाईँले एकदम दावा छ नि कोहीसँग केही छ भने म जे गर्न पनि तयार भन्नुभयो नि त।
सिधै ठडिन्छु कि मैले भने नि,
हामीलाई यहाँ अहिले आएर गयो भने नि कन्फ्युज हो होइन, भयो कि कोहीसँग भन्ने हुन्छ कि।
म स्टेट छु त यार।
त नि के मै छोरी म ठिक
ल thank you है, thank you so much.
ल welcome दाइ,
भाइलाई धेरै धेरै बधाई।
ल है,
ल के भन्न चाहनुहुन्छ त नि अब हाम्रो म्यामलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। I love you,
मात्रै यत्रो गर्नुभयो, ए फेरि फेरि के अरे अहिले यो हजुर के भन्न चाहनुहुन्छ त नि उहाँलाई
I love you.
म त एकदम यो कस्तो फिल भइरहेको थियो कि होइन, सँगै सानैबाटै लिएर हिँडेको, मलाई झन् औडा भएको के, म त जान्थेँ भोलिको पनि।
यस्तो?
ल कान्छीलाई धेरै धेरै बधाई छ है, धन्यवाद कान्छी।
अब त्यही हो,
सधैँ तिमीलाई कहिले झुटो माया गरेको होइन भाइले है, साँचो माया छ।
साँचो माया रहेछ। तर एक दिन दाजुभाइ छड्के हान्न जानुपर्छ है।
ल के
ल हुन्छ, ढुक्क हो।
डाँडा गाउँ अलिअलि त डाउट थियो होइन, पोखरा छैन नो पोखरा हुनुहुँदो रहेछ, डाँडा गाउँ चिन्दिनँ भन्नु, फेरि बसेको होटेलको साइडमै डाँडा गाउँ रहेछ, सँगै
जाने हो। मलाई त फेरि ऊ गएर बस्ने होटेल पनि थाहा के, फेरि म हिँड्छु आउँछ।
होइन क्या, डाँडा वारी र डाँडा पारी भन्नु, डाँडा गाउँ भन्छ, डाँडा गाउँ भन्छ।
मैले डाँडा गाउँ भनेको हो कि तपाईँले?
अब हामी है त्यो अब बोली र के अरे
डाँडा गाउँ छ नि त त्यहाँ।
त्यो तना मलाई त यस्तो गाह्रो भएको यार, चाहिँ
सोधाइ र बोलाइमा फरक पर्छ कि।
अनि
कस्तो टाउकै चढ्यो यार,
ए ठ्याक्कै फोन आयो यार।
वहीँको हो? ल उठाइहाल्नु न, यहीँ दिइहालौँ न, उठाउनु त ल।
अँ बुढी, thank you so much, I love you.
Oh yes,
त्यो यत्रो चलखेल गर्ने त
मलाई झन् टाउको दुख्यो यार।
ल ए दर्शन, ए भाउजू दर्शन। ल हाम्रो सरप्राइज पठाउने म्याम चाहिँ उहाँ हुनुहुन्छ, तर उहाँ एकदम कन्फिडेन्ट है, यस्तो कन्फिडेन्ट चाहिँ चाहिन्छ केटा मान्छेमा।
अहिलेसम्म फोन आएन भनेर बसिरहेको। ल ल र ल,
कस्तो लाग्यो अरे
यत्रो यहाँ मान्छेलाई यत्रो दुविधा बनाउने तिमी, नौन नौन खेल खेल्न भन्ने,
प्रेसर त झन् मलाई पऱ्यो कि।
यहाँ खसी बजारमा हानाहान भइसकेको थियो है
धन्न यहाँ फाइट खेला खेल भयो थियो।
दाइ, यहाँ जङ्गेर भइरहेको थियो त, जङ्गे दाइ यार।
ल बुढी र ल, एकछिनमा कुरा आराम। ल ल।
ल त्यही हो, यसरी नै अब हामी मनसँग मन जोड्न हिँडिरहेको हुन्छु, कहिले दाइ त कहिले म।
ल हस् है,
यसरी नै तपाईँहरूलाई पनि केही दिनु मन छ भने हामीलाई सम्पर्क गर्नु होला। यस च्यानललाई सब्सक्राइब गरी हाम्रो आयुष स्टेसन छ दाइ, भिडियो आउँछ।
ए, कुन च्यानल हो? ए, आयुष दाइकै हो? ए म आयुष दाइ आएको भए त 100 चिन्थेँ।
दाइ आएको भए त चिन्ने तपाईँले। ए दाइ तपाईँ नआएर ठिकै भयो, न त यहाँ बवाल होइन, यहाँ यत्तिकै फ्यासफुस छुस हुने रहेछ।
आयुष दाइले त मैले चिन्थेँ फेरि।
ल ठिक छ, ल धन्यवाद हजुरहरूलाई नै त।
ल, thank you है, धन्यवाद।
ल हस्, त्यसो लप्पन सप्पन चाहिँ छैन है।
ल, छैन।
ल हाम्रो सकियो है, यहाँ झन्डै हानाहान भयो यार, ए गाह्रो।